हेलो गाइज, गुड मर्निङ सबैजनालाई स्वागत छ एउटा फेरि नयाँ ब्रान्ड न्यू भ्लगमा। आइप सबैजना सन्चै हुनुहुन्छ होला। सो अझै बिहानको 7 बज्यो। आज चाहिँ अलि म अरूभन्दा अलिक छिटो उठेको, I mean अरू डे भन्दा छिटो उठेको। सो बिहान बिहानै I'm drinking यो चिया, गाउँको चिया हुन्छ, यो अलिक धेरै दुध छ कि त्यही भएर चाहिँ यस्तो भएको, नत्र यसमा धेरै पानी छैन। सो बिहान बिहान आगो बालेर रोटी पनि पाइसकेको छ, मकैको रोटी हो त्यसलाई। सो या यस्तै छ। म अहिले बिहान बिहान चिया खान लागेको। चिनी अलिक कम छ, बट it's okay, धेरै चिनी खानुहुन्न। सो त्यही गाइज, यहाँ आगो खतरा दन्किरहेको छ। यहाँ गाउँमा चाहिँ चिसो हुने भन्ने डरै छैन, चिसो भयो भने टक्क आउने, आगो बालिहाल्ने, आगो जति पनि अनलिमिटेड जति पनि पाइन्छ। I mean दाउरा बाल्ने, मस्त चिल गर्ने, आगो ताप्ने। खास केटाहरूसँग भए लास्ट रमाइलो हुन्थ्यो, तर काठमाडौँमा हामी दाउरा किन्दा यहाँ दाउरा किन्नै पर्दैन कि। सो साथीहरूसँग भएको भए दुई तिनजना आफ्नो मिल्ने साथीसँग भएर यस्तो बस्थ्यो, चिया गफ गर्दै यस्तो रमाइलो हुन्थ्यो। ठिकै छ, सोचे जस्तो कहिले हुँदैन। सो त्यही अब म चार्ज लाउँछु। अनि आज थम्बनेल देखेर तपाईँले थाहा पाइसक्नु होला आज हामी के गर्न गइरहेको छौँ भनेर। सो हेर्दै गर्नु होला। सो गाइज, एउटा ब्रेकिङ न्युज लिएर म आइसकेको छु।
लास्टै फितल छ त के?
यहाँ माथि हाम्रो गाउँको एउटाको साँड मऱ्यो रे। साँड भनेर हिजो मैले भनेको थिएँ तपाईँलाई, भिडियोमा देखाएको थिएँ नि, त्यो के भेडालाई लाग्ने साँड के, त्यो बित्यो रे, त्यो लडेर मऱ्यो।
त्यही त, एकछिन त्यति भन्नु हुँदैन त्यस्तो।
गाउँमा धेरै जस्तो यस्तै हुन्छ कि गाउँमा कोही लडेर, धेरै जस्तो लडेर नत्र बाघले खाएर यता त हुन्छ कि, त्यो चाहिँ लडेर मरेर रहेछ। अनि हामीहरू चाहिँ अब टक्क मासु ल्याउनु जान लागेको छौँ। हामी सबैले मासु ल्याउँछौँ अनि भेडा मासु खान्छौँ। प्लस हामी आज आफ्नै घरमा पनि काट्ने पनि भनेको छ आज। सो अब 2-4 दिन चाहिँ हाम्रो घरमा लगातार मासु हुन्छ होला जस्तो लागिरहेको छ। म त टन्नै खान्छु ल गाइज।
हट्दैन त।
सो अब हामीले यहाँ काँटा पनि लगेर गएको छौँ। यहाँ गाउँ घरमा चाहिँ काँटा पनि लगेर जानुपर्छ, उनीहरूकोमा हुन्न कि त्यो तोल्नलाई के। सो लेट्सको हेरौँ कस्तो कस्तो मोटो छ। घरकाले मोटो छ भने मात्रै ल्याऊ भने रमेश जस्तै, म जस्तो पातलो छ भने नल्याऊ भने। Let's see के हुन्छ। Let's go and see what will happen. यहाँ चाहिँ घर लाउने कार्यक्रम चलिरहेको छ। मासु ल्याउनु चाहिँ माथिल्लो घर हो। यहाँ ढुङ्गा बोकिरहेछन्। पहिला यहाँ तल पुरानो घर थियो, त्यहाँ केही अलि भूत आउने तताउनु भयो अरे, त्यही भएर यहाँ लगाइरहनु नयाँ। सो यहाँ चाहिँ उहाँहरूले नयाँ घर लगाइरहनु भएको छ। घर हेर्दाखेरि सेक्सी सेक्सी जस्तो फिल आइरहेको। क्यान्सी क्यान्सी गाउँघर त फेरि त्यस्तो अग्लो हुँदैन, लामो लडिन्छ फेरि। हेर्नुसक्नु यस्तै हुन्छ गाउँघर। ढुङ्गा र माटो चिनेर खतरा बनाउँछन्। अनि त्यहाँ तल जस्तो फेरि ढल्दैन नि हाम्रो घर गाउँतिरको खतरा हुन्छ। ओए सब्बल, ओए यो नै फुटेर रहेछ यार मासला फलाम के यो नै फुटेको, ढुङ्गा फुटाले थाहा नि तपाईँलाई। यसरी यसरी हात ढुङ्गा फुट्छ। यसलाई बिल्चा हुन्छ गाउँतिर। एज you all know, हामी जाउँ माथि। यहाँ म यति यहाँ 5 मिनट हिँडेको कस्तो गाह्रो भएको। सो अब let's go, हामी पुगिसक्यौँ। अनि म मासु कस्तो छ के रहेछ यसको बारेमा थोरै जानकारी दिन चाहन्छु तपाईँहरूलाई एकछिन पुगेपछि। अनि यहाँ घोडा पनि छ, खतरा घोडा। अहिले त घर घरमा घोडा पाल्न लागिसक्यो यार गाउँमा। घोडा पाल्नु कारण चाहिँ के भने अब सामान ल्याउन उता हिँडेर जानुपर्छ नि त। सो घोडाले सामान, ओए ओए मासला घोडा। अनि यो मरेर रहेछ, यसको बाहिरको छाला आइरहेछ। यो छाला के बनाउँछन् अब है? यस्तो पनि बन्छ होइन, मादलको बाहिर हाल्नु मिल्दैन होइन, गाईको भयो गोरुको हो। ए बस्ने मात्रै हो। लास्ट पातलो छ त, रनमती रगत लाग्यो मासला। अनि यहाँ जान्छ यो रमेश। ए मादो दिएर मादर जात कि छोरी छोरो। यो कति केजी होला यो? 30 35 30 25 30। मस्त मजा आउँछ यसमा खान। भित्र हाल्नु पर्ने हो। 25 25 कुकुर। ऐ रनमतीको छोरी, यसले धोकामा त चोटेल धोका। कुकुर यहाँ छ रमेश, अब रोजन यहाँ छ। यहाँबाट तल नदी, यहाँ पनि घर पनि माथि भिट्टामा है। सब मासु हेर्छौँ हामी। अनि
ठाडो गर्नु।
ओए मासला
को ठुलो 40 वर्ष भएको है बुढाको।
म हान्नु बोलाउँदैन। हेर्दै फोन हान्दा केटीलाई, ए केटादेखि सब निकाल्ने कार्यक्रम भइरहेको। बिस्तारै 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 नागै बनाएर रहेछ त्यहाँ लुगा खोलेर। गाह्रो छ गाइस, गाह्रो छ। खतरा रहेछ त। त्यही भएर टाउको यसो कस्तो मन उयो क्या। बिस्तारै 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 भयो। बाहिर लग्छौँ यसलाई, बाहिर लगेर यसको अनि पाटपूजाहरू निकालेर यसलाई मासु बनाउँछौँ। अनि त्यहाँबाट हामी लगेर जान्छौँ घरमा पकाएर खान्छौँ। यस्तो छ जिन्दगी गाइस। ओए खतरा ल सिकान सिकान गरेर मासुले उठाएन यार।
उठ्यो है।
ओहो ओहो ओए के भयो यसलाई त्यहाँ? त्यो भने खतरा हो।
हामी चाहिँ यसको यो साँडको टाउको मात्रै कति केजी छैन, हामी जङ्गलमा छौँ गाइस। तपाईँलाई लाइभ प्रुफको साथ देखाउन गइरहेको छौँ कति केजीको यो। ल ल ल छुट्यो, टाइट बन्नुपर्ने हुन्छ अझै 10 प्लसै होला, होइन होला, तँलाई पनि लाग्यो।
10 भन्दा ज्यादा मलाई पनि त्यस्तो लाग्यो। 10 11 हुन्छ यो। यसो घुमाउने एक राउन्ड घुमाएर
हुँदैन, त्यति मात्रै हो त्यसको।
त्यसो भए त अनि प्लसै हुन्छ क्या।
यो अट्किन के अहिले अट्की जस्तो छ।
त मासु त हाल्न के हुन्छ, हुँदैन?
म
छाला उतो छाला उतो।
छालामा छिन्छ नि,
लास्ट है गाइस, लास्ट है, लास्ट है।
छाला चामलो होला नि।
बिस्तारै ल उच्चमा छ ल त 8 केजी,
काँटा हट्दैन। 8 केजी मासु।
8-9 केजी रहेछ जस। ओहो, यही नै 8 केजीको छ। अनि मासु कति केजी होला guys, as you can guess है गाइजहरू है। अब हामी मासु काट्छौँ है। काट्ने क्रम चलिरहेछ गाइजहरू। यहाँनिर can C त्यो मासु कहाँ रह्यो है? कुन मासु यो? हड्डी हड्डीमा देख्छु त। बिस्तारै बिस्तारै
कसैले पानी खेलिएछ।
पानी खेल्ला फुच्चीले। यहाँ हामी काटि नै रहेको छौँ अझै। के हो यो है?
यो
एफोल हो? के हो एफोल भनेर?
त्यो पुरै
केटालाई थाहा छ यो गाउँमा काटेको पानी परेको, हेरेर पनि थाहा भइसक्छ गाउँमा।
यहीँसम्म होइन।
त्यसको भाइ हो यो? त्यसको भाइ हो? त्यसको बोक्स साँडको के हो गाइस? अब रिब्स भन्छ त, रिब्स भन्छ, पोर्क रिब्स खाँदा अब हामी सिप रिब्स खान्छौँ। Sheep ribs, sheep ribs. You can see मासु बोसो, ओइ बोसो खतरा खतरा बोसो टक्क छ।
लाइफमा फर्स्ट टाइम अनि
काट काट काट, ठक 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 ठक। ओके ल सही हो। त्यो याद नि रमेश, यहाँ राख्न सक्दैनस्? ननसेन्स। अर्डर दिन्छु क्या, बाली टाइपको क्या म त।
के चोट लागेको छ? मुटु केही रहेन, छोरा छोरा
त्यही भयो नि त्यो यहाँ तिनवटा बियो र डग छ है, तिनवटा कुकुरहरू छन्, एउटा दुईवटा तिनवटा, सब रोजनको बच्चाहरू गाइजहरू। यो लोटेर हिजो एउटा यहाँ पनि छ, रोजन छ।
40,000 जति हाल्यो।
लाग्छ त यार, के गर्नु जिन्दगी नै। यो 50-60 हजार गाडी लाग्यो गाइज गाउँमा। यो साँडा अब यो जिउँदोमा बेचेको 50-60 हजार आउँछ कि। Sad life, but it's okay, this is life, you can do anything because this is life of photosynthesis. Okay, almost हामी काटेर सिद्धिसक्यौँ है गाइजहरू।
भाँचिया त दुईवटा भाँचियो त।
हो, भित्रै हड्डी लडेर कि लोटेर भने तल लड्यो कि भिडबाट लडेर, यस्तो भिडबाट लडेर अनि तल मऱ्यो कि, त्यस्तो गाइज। अनि त्यहाँभित्रको हड्डीहरू सब भाँचिएर भित्रको त्यो। So yeah, sad but it's okay, let's enjoy. सक्यो नि त्यसले। गेल र ढेल के भन्दैन भन्दा,
ये क्या बात करता है यार।
गेल र ढेल भनेको बुझ्नु, गेल भनेको बच्चा, ढेल भनेको चाहेको गाउँमा ढेल भन्छ त्यसलाई। सो त्यसको भयो भने यो झन् के जान्थ्यो गेल, मै आउनुपर्ने जस्तो लाग्छ म त। विमल तै जा यार। गेलहरूको काम छैन नेपालमा बसेर, त्यही भएर यसलाई विदेश पठाउनु लागेको मैले अब सिट है गाइज। यो मात्रै 8 केजी, यसको टाउको मात्रै 8 केजी गाइज। एज you can आफै गेस गर्न सक्नुहुन्छ कति केजीको होला। जम्मा सकिने रामेको छ, यसरी मरेछ, उल्टो राखेको छु सरी हामीले, यस्तो चाहिँ हो क्या सरी। ल मासुको दर अब हेर्नुहोस् 8 केजीकै यो हाफ केजीको। अब सब मासु हामीले निकालिसक्यौँ। अब यो चाहिँ बन्चरोले तान्ने हड्डी, लास्टको हड्डी चाहिँ यसरी काँचीले काटिनु यो बन्चरोले एक्स भन्छ, तपाईँले बुझ्नुहुन्छ कि नै आयो। अब हामी एक्सले अब चिरिएको छ, छ्या चिर्छौँ, हामी आफ्नो एक केजी केजी लाग्छ, जान्छ। ब्ल्याङ्केट गर्दै हान्नुपर्ने हुन्छ, नत्र काटिन्न हड्डी। ओ त्यसै त भन्नु होला, त्यसै हुन्छ। यसरी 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 हातमा लाग्ला यसरी गाईहरू कुकुरहरू मासु खानलाई वेटिङ खान सक्दैन। यसरी काट्नुपर्ने हुन्छ बन्चरोले। यहाँ मासु छिरिरहन्, खुट्टाको मासु बिस्तारै बिस्तारै। यस गुड गुड गुड। यहाँबाट हेर्नुहोस् पुरै गाउँको भ्यू देखिन्छ। यो चाहिँ हाम्रो गाउँको छेउमा लास्ट यहाँको घर। यहाँबाट पुरै तलतिर सब देखिन्छ। तल स्कुल भइहाल्यो, यता यहाँ स्कुलहरू, अब यहाँ स्कुल भइहाल्यो, लाइन लाग्ला। यता घर भयो हाम्रो, यता यस्तै छ गाइस। त्यही हो, अब बसिदिनुलाई हेर्दै गर्नुहोस्। यहाँ गाइस यो चाहिँ खुट्टाको मासु सट्ट छिनिराखेकी छौँ। Ramesh Singh Dhami is here, Bimal Singh Dhami is there, I'm here, Ganga Dhami is there. सट्ट पारेर बोसो बोसो हो क्या, खतरा बोसो यार, खतरा बोसो क्या। यो मासु पनि हो, बोसो पनि हो। हेर्नु सजरो पारेर सब मासु थियो, चोखै मासु हो यो।
एक
हड्डी काटेर सामान्य मासु भएन क्या। ल आयो मासु, त्यो सब मासु यस्तो अझै बाँकी छ मासु साइडको।
बाजे त्यस्तो बाजे
यो सब मासु, यो सब मासु मासु, हड्डी एउटा छैन, हड्डी यहाँ अलिअलि आउँदैछ।
बाबुको त मतलब छैन
अब हड्डी यहाँ छ, यहाँ छ, मासु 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 मासु।
बाजे पुग्न।
ननसेन्स, रुनु हुँदैन। यता आऊ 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 आऊ। यता झन् रुन्छ म देखेँ भने त। म हेर्दैमा अलि ह्यान्डसम छु नि त, त्यही भएर डराउँछ कि ऊ। ह्यान्डसम मान्छे देखेपछि बच्चाहरू डराउँछ नि, तपाईँलाई थाहा होला नि त, त्यही भएर।
सो गाइज यो सब मासु है, आमा कसम कति गरौँ, यो सब मासु, यति हड्डी हो, अनि यो 8 केजी, यो सब मासु, यो सब मासु होइन, सब मैले काम गरेँ गाइज एक्लै।
15-16 केजी छ, 6-7 केजी छ, 20-25 केजी छ। यो हड्डी मात्रै, त्यो मासु मात्रै। ए हात रगतको यो लागेको कि हेर्नु त।
रगत के रगत रगत छ लुगाभरि। आज एउटा मान्छे मारेको है गाइज धेरै पछि गाउँमा। सो या रगत लागेको अब यस्तै हो। यो भिडियो चाहिँ सेयर गरिदिनु होला, पुलिससम्म पुऱ्याइदिनु होला। सो या सो अब हामी एक एक हाल्छौँ। ल गाउँमा प्लास्टिकको चाहिँ धेरै ऊ छ क्या, प्लास्टिकको अभाव छ गाउँमा, प्लास्टिक सप्लाई गरिदिनु होला सबैजनाले। Thank you. Finally guys look at this, यो मासु मात्रै पकाएर खाएको अगाडि मासु र कलेजो फोक्सो हामीलाई दिएको थियो, त्यो चाहिँ हामीले अगाडि खान लागेको यो धेरै जल्नु हाल्नु। अनि टक्क पारेर हामी अब यो पाक्न लागिसक्यो। एज you can C गाउँको लोकल मसला सही हेर्नु त यस्तो मजा आउँछ।
हरियो लसुन हरियो धनियाँ।
गाउँको अर्ग्यानिक हरियो लसुन हरियो धनियाँ खान्छौँ अब हामी, एकदम मिठो हुन्छ। तपाईँलाई हामी एकछिन देखाउनेछौँ। यसको नाम हो Ramesh. Look at this guys, this is मासु। यसलाई मैले दिएको थोरै खाने भन्यो। धनियाँ खतरा बास्ना आएको है।
दोस्रो मात्रै आँसु लाग्यो। अस्ति जस्तो अस्ति जस्तो लिएर नि हेर्ने नि, अस्ति जस्तो हेर्नु नलिनु होला।
पोल्यो। अस्ति पनि खाएको थियौँ हामीले त, अस्तिभन्दा आज मिल्छ guys. So guys as usual आज पनि सुतेको थिएँ, अनि दिउँसो भाइले चाहिँ सब लुगा धोयो। हामी अब भोलि लास्ट डे पछि पर्सि आइरहेछौँ, तलतिर गइरहेको अब भयो। सो यहाँ चाहिँ घर घरमा बनाइरहेछन्। यहाँ चाहिँ अहिले चाहिँ गाउँमा चाहिँ घर घरमा एउटा घरमा एउटा घरमा एउटा धारा भनेर गाउँमा आइरहेको रहेछ, सरकारले दिइरहेको रहेछ। सबको घर घरमा धारा बनिरहेको छ। त्यहाँ पनि अहिले धारा बनाइरहेछन् अङ्कल रमेशको। सो त्यही हो, गाउँमा रमाइलो छ। म दिउँसो सुतेँ, भर्खर उठेको। अब खसी चाहिँ काट्नु पर्ला सायद, ल्याउनु गएको let's see आयो भने चाहिँ काट्ने, नत्र भोलि हुन्छ र सक्छौँ आजै काट्ने भने let's see के हुन्छ है त। हेर्दै गर्नुहोस्, म तपाईँलाई गाउँको धारा देखाउँछु। गेलहरू यहाँ नि यस्तो हुन्छ।
तलै मिलाउनु पर्छ होला बाँडा। उचाइ मिलाउनु पर्छ होला बाँडामा।
धारा ल बारीको ओ ल फेरि ल कट्ठै लास्ट केही विकल्प रहेन। ओ वाह वाह ल
धनेसन हालिदिनु है, धनेसन दाइ।
ल ल ए ल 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 फाइनली ल सबैजना प्लेयरहरू आफ्नो कोर्टमा आउनु होला। यो सिकाउने कसैको छोरो हो, यो सिकाउने त्यो नकटिने सिकाउने हो त। ओइ उता दूर। ओइ 4 छ 4 छ 4 छ आउट छ आउट छ आउट छ आउट छ 4 छ 4 छ। हो त्यो अडी सट्ट गयो, सट्ट उठायो, सट्ट हान्यो। 5 छ 5 छ 5 छ 5 छ गाइज, 5 5 हान है। ओइ ल 15 15। इङ्ग्लिस बोलिदिनु पर्यो सर।
This is me फलाना।
या अनि अरू
I am farmer.
ला फार्मा टिचर होइन तपाईँ?
Who are you?
I am student bro. ओए कति भयो? 15 15 16 15 हो।
Check check volleyball check.
होइन होइन राइट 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 16 16 16 16। भ्युवरहरू यता हेरिराख्नु भएको छ। ठिक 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 हेर्नुपर्ने हुन्छ। यी काम नलाग्ने सर। 17 16
17 16 1 point more.
कठै आयो।
हावै हानु माछा।
कति भयो?
7 equal.
70 goal. ल
Foul. 18 17 1 point more.
18 7 है। अहिले म त भिडियो गरेर म केही हेर्दिनँ है। 18 7।
म त
Block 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 ठिक छ ब्लक।
18-18। ओइ हाम्रो प्लेयरहरू एकदम इमान्दार छ नि बाहिरबाट धेरै। 19 19-18। छैन छैन,
जित्यो हुने नि केटा,
एकदम एकदम।
त्यो घमण्डी छ नि त फेरि।
20-18। धन्दै कति भयो point?
20-18, 2 point more.
ओ 20-18, 2 point हो। भयो तली भयो, तली भयो। Under the volleyball net. 19-20,
20-21, 1 point more. 21, 19-20, 20 equal.
19-20, 20 goal. धन्दा open the chat guys, धन्दा open the chat. Go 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 go. यो कसको सब खाइसक्यो यिनीहरूले अरे बल खेलेर। ओ गाइज लास्टमा हेरौँ। ल है काँटिया गयो जस्तो छ, बड्डा रक्सी खाएर जस्तो हुँदो होइन। फल
Ball ball game up,
up up 15मा, ल 15मा 15। लास्ट फाइनल गेम हुनु गएर, फाइनल गेम भन्नु न, फाइनल गेम हुन्छ इङ्ग्लिसमा भन्नु।
game is final.
Game is final guys, game is final, game is final, game is final. ल okay, come on come on, ready ready ready. न उज्जवल देखिदियो यार, त हेर्ने ल हेर। ए सरी सरी, ल ल सरी, ल सरी सरी। सो 13-2। सो अहिले चाहिँ 6:30 भइरहेको छ, तर हाम्रो प्लेयरहरू चाहिँ स्टिल है खेल्न अहिले यो बत्तीले गर्दा उज्जवल देखाएन तर अँध्यारो छ। लुमा र काटियाको फाइनल गेम भइरहेको छ र लुमाको यो चाहिँ लुमाको ऊ हो हुटिङ होला, काटियाका अहिले गइगयो अगाडि नै। त्यो है 13-2, 13-2। अब कति 2 पोइन्ट बाँकी रहेछ। ल ठिक छ, ल केटा, ल ठिक छ, ठिक छ। आउट रे 3-13। Go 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 go. ए सरी यार, यो लाइट लाग्छ अरे, म एकछिन देखाउँछु ल। आयो के आयो, खसी आयो कि हाम्रो फेरि नयाँ काममा खै के आयो? ए यो बाख्रामा कुकुर जस्तो लागिरहेको त। बाबु तिमी गयौ अब, सरी यार, तिम्रो अन्तिम आश के छ भनिहाल तिम्रो यो पाल्ने।
खसी
अँ अँ
बाउ कहाँ गयो बाउ?
ल हान्छस्, म हान्छु यसलाई। कति केजी छ यो? 8 केजी। सो गाइज भेडा मासुभित्र छ अलरेडी। भेडा मासुले नै हामीलाई पुगेन, अब हामी बाख्रा मासु खानुपर्ने। के हो यो खसी? खसी मासु खानु मन लागेको छ, खसी ल्याइदिएको हामीले।
आएर म हान्नु एकछिन, म हान्छु एकछिन।
अँ म तँलाई हान्छु हुन्छ।
नाइ म हान्छु एकछिन।
ए पहिला हामी यस्तो थम्बनेलको लागि फोटोहरू लग्छौँ, यस्तो हान्नु लाग्यो अनि हान्छ हान्छ हान। अँ काट्ने।
एक मैले इन्डिया के हामी बड्डो खसी थियो भने 15-14 केजीको सब मालिक फरक सिस्टम हुँदो रहेछ। भैँसी तल ढाङ्गे एलके जानु यस्तो ठुलो लिएर गएँ हान्दा अत काटी खै भाइ हो गालिदियो मालिकले।
खोइ काट्ला बड्डाले। अँ भने
टेका हो कि
सो काटेर रेडी भइसकेको छ। This is our houses, हाउसेसहरू जता बसेर हुन्छ। मैले किनभने भनेको डन हो, डन माथि डन। सो जाडो छ, अब राति सब मिलाइहाल्नु पर्ने हुन्छ, काटकुट गरिहाल्ने। Let's go into the video directly. Ramesh हाँसिहाल्यो एकचोटि। यो कुकुर नि यो ढाडे के माडो। So guys we are eating भेडाको मासु। बिहान उ गऱ्यो, अहिले अलि हड्डी हड्डी मासु पनि छ। यस्तो सफ्ट छ नि यो मासु, एज you can C, पुरै सफ्ट टेन्डर छ कि हो कि रमेश? यस्तो यस्तो गरेर यस्तो गरेर देखान, यो त छाला भएको मासु के टक्क आउँछ होइन। भिडियो फ्लप भइदियो यार। सो गाइज ओके, सो हामी चाहिँ खाइरहेछौँ। लास्टै बस्यो खतरा, लास्टै मिठो। गाउँमा चाहिँ जम्मा भेडा मासुको मात्रै यस्तो मिठो पनि 5 रुपियाँ मात्रै के। सो या लास्टसम्म हेरिदिनु भयो। तपाईँलाई धन्यवाद, आफ्नो ख्याल गर्नुहोस्। आगो ताप्दै हामी खाइरहेछौँ। Thank you, Jay Nepal. Thank you मन्त्री रमेश, तेरो नाम भन।
Bye bye, take care Ramesh.
Thank you.